एभ्रिवान, नमस्ते। म उत्सव शिवकोटी, भर्चुअल स्कुल नेपालमा तपाईँहरूलाई स्वागत छ। आज हामी हार्टबिटको बारेमा र हार्टको ब्लड प्रेसरको बारेमा केही अध्ययन गर्छौँ र त्यसबाट सिर्जना हुने एउटा रोग यानि हाई ब्लड प्रेसर अथवा हाइपरटेन्सनको बारेमा पनि केही अध्ययन गर्छौँ। त्यसको सिम्टम्स र त्यसको प्रिभेन्सनको बारेमा अलिकति कुरा गर्न आएको छौँ। योभन्दा अगाडि ह्युमन सर्कुलेटरी सिस्टम अथवा ब्लड सर्कुलेटरी सिस्टमको बारेमा ब्लडको कम्पोजिसनदेखि लिएर सबै कुराहरू हामीले अध्ययन गरिसकेको छौँ। यदि तपाईँले त्यो भिडियो लेसनहरू हेर्नुभएको छैन भने यतापट्टि म लिङ्क दिन्छु, यतापट्टि या यतापट्टि लिङ्क हुन्छ प्लेलिस्टको, त्यहाँ गएर माथि गएर चेकआउट गर्न सक्नुहुनेछ अनि त्यसपछि यो भिडियो लेसनमा आउन सक्नुहुन्छ। सो सुरु गरौँ आजको विषय। सो फर्स्टमा छ हार्टबिट। हार्टबिट भनेको के हो त है? यहाँ लेखेको हेर्नुहोस् है त, the combined term of one contraction and relaxation of the heart is called heartbeat भनेको छ। सो के हो त यो कम्बाइन्ड टर्म भनेको? जस्तै हाम्रो मुटुले कसरी काम गर्छ, यसले चाहिँ त्यसको भेन्ट्रिकल्स र अरिकलहरू कन्ट्र्याक्सन र रिल्याक्सेसन, कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्छ है त। भनेको खुम्चिन्छ र रिल्याक्स हुन्छ, खुम्चिन्छ र रिल्याक्स, यसरी पम्प गर्यो, अब रिल्याक्स हुन्छ, ब्लड फिल गर्छ भेन्ट्रिकलले, फेरि पम्प गर्छ, पम्प गर्दाखेरि भनेको कन्ट्र्याक्ट हुँदाखेरि ब्लड बाहिर पम्प भयो, फेरि रिल्याक्स हुँदाखेरि ब्लड यहाँ भरिन्छ के भेन्ट्रिकल्समा। सो त्यसरी भेन्ट्रिकल्सले अथवा हार्टले चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सेसनको एउटा साइकलले काम गर्ने गर्छ। त्यो चाहिँ एउटा साइक्लिक प्रोसेस भयो होइन। सो त्यो दुवै के एउटा मात्रै होइन, एकचोटिको कन्ट्र्याक्सन र रिल्याक्सेसनलाई दुवैलाई गर्दाखेरि कम्बाइन गर्दाखेरि चाहिँ एउटा सिङ्गल हार्टबिट हुन्छ। के अरे कन्ट्र्याक्सन र रिल्याक्सेसनको दुवैलाई एउटामा गर्दा भनेको एकचोटिको कन्ट्र्याक्सन र त्यसै पटकको एकचोटिको रिल्याक्सेसन दुवैलाई इन्क्लुड गरेर एउटा कम्प्लिट साइकल हुन्छ। त्यो कम्प्लिट साइकललाई हामी के भन्छौँ त? हार्टबिट भन्छौँ, ठिक छ। त्यो कम्प्लिट साइकललाई हामी के भन्छौँ? हार्टबिट भन्छौँ। That means the combined term of one contraction and relaxation, combined भयो एउटा कन्ट्र्याक्सन र एउटा relaxation of the heart is called heartbeat. र यसरी कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन गर्दाखेरि अथवा हार्टबिट गर्दाखेरि हार्टले साउन्ड पनि निकाल्छ। त्यो साउन्ड हामी यसो गरेर ढुक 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 फिल हुन्छ नि, so that is like lub dub sound भनिन्छ, जेनरली लब डब भनिन्छ, तर त्यही हो। र नर्मल मान्छेमा, एउटा एडल्ट नर्मल मान्छेमा हार्टबिट को चाहिँ लाइक रेट कति हुन्छ भन्दाखेरि 72 to 80, 80वटादेखि 70वटादेखि 72वटादेखि 80वटा चाहिँ हाम्रो नर्मल ह्युमन बिङ्सको हार्टबिट रेट हुन्छ। हार्टबिट रेट भनेको चाहिँ के हो त भन्दाखेरि एक मिनटमा कुनै पनि मान्छेको यो कम्प्लिट जुन हार्टको साइकल छ नि त्यो कतिचोटि हुन्छ। That means number of heartbeat in 1 minute is heartbeat rate. के अरे the number of heartbeat in 1 minute is heartbeat rate, अथवा कतिवटा कम्प्लिट साइकल कन्ट्र्याक्सन र रिल्याक्सेसन, कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन्छ एक मिनटमा, त्यसलाई चाहिँ हामी के भन्छौँ त? Heartbeat rate. र एउटा एडल्टको, हेल्थी एडल्टको हार्टबिट रेट एभरेजमा हेर्दाखेरि 72देखि 80सम्म आउन सक्छ, त्यो चाहिँ एउटा नर्मल हुन्छ। अर्को टर्ममा जाउँ, अर्को टर्म छ ब्लड प्रेसर है। हामीले सुनिरहेको हुन्छ, ए यसको बिपी हाई हुन्छ खालि भनिरहेको हुन्छ होइन, अथवा मेरो ब्लड प्रेसर हाई छ भन्छ कसैले, अथवा मेरो ब्लड प्रेसर लो छ भन्छ, त्यो सुनिरहेको हुन्छौँ र हामीलाई जेनरली आइडिया भएकै टर्म हो, तर एक्ज्याक्टमा चाहिँ के हो त त्यो भने है त। सो हाम्रो बडीमा ब्लड भेसल्स, आर्टिकल्स र आर्टरी, सरी आर्टरी र भेन्स हुन्छ होइन, दुई खाले ब्लड भेसल्स छ र क्यापिलरिज छ है। सो आर्टरिज र भेन हाम्रो मेजर ब्लड भेसल्सहरू भयो होइन। सो आर्टरिजबाट ब्लड, प्योर ब्लड फ्लो हुन्छ भने भेन्सबाट impure blood back to heart हुन्छ है। त्यही हो, आर्टरिजबाट from the heart to the body, भेन्सबाट from the body parts to the heart, त्यति नै थाहा छ हामीलाई। सो ब्लड प्रेसर भनेको चाहिँ के हो भनेको यो टर्मलाई हेर्नुहोस् त, ब्लड प्रेसर भनेपछि ब्लडले दिने प्रेसर रहेछ। अब ब्लडले कहाँ दिन्छ त प्रेसर भन्दाखेरि कुनै पनि लिक्विडले त्यसले कन्टेनरमा प्रेसर दिन्छ, लिक्विड प्रेसरमा त्यही हामीले पढाएको छौँ होइन। भनेपछि ब्लड कहाँ कुद्छ त? कन्टेनर ब्लड भनेको के हो त? Arteries and veins. भनेपछि आर्टरिज र भेन्समा हुनु पऱ्यो, तर केमा, आर्टरिजमा हो कि भेन्समा हो त्यो पनि ध्यान दिनुपर्छ। सो ब्लड प्रेसर चाहिँ हामी भेन्समा हेर्दैनौँ है, भेन्समा हेर्दैनौँ, आर्टरिजमा मात्रै हेर्छौँ। जेनरली मिसकन्सेप्सन के भइदिन्छ भन्दाखेरि सिस्टोलिक अथवा फर्स्ट प्रेसर जुन हायर हुन्छ त्यो चाहिँ आर्टरिजमा हुन्छ र जुन लोवर हुन्छ त्यो चाहिँ भेन्समा हुन्छ भन्ने मिसकन्सेप्सन हुन्छ, त्यो चाहिँ इनकरेक्ट हो है, त्यो कुरा ध्यान दिनुहोस्। So the pressure exerted by the flow of blood, blood flow हुँदाखेरि एक्जर्ट गर्ने pressure on the wall of arteries, arteries हो है, भेन्स होइन है, ध्यान दिनुहोस्, भेन्स होइन, don't keep the misinformation, veins होइन, आर्टरिज मात्रै, आर्टरिजकै मात्रै, it's called blood pressure. के अरे the pressure exerted by the flow of blood on the walls of arteries is called blood pressure. भनेपछि दुई खाले प्रेसर छ, एउटा खाले आर्टरिजमा भने अर्को खाले भेन्समा भन्ने मिसकन्सेप्सन नराख्नुहोस्, दुवै हामी आर्टरिजबाटै गर्छौँ। अब के गरेर गर्ने रहेछौँ त है। सो फेरि एकचोटि हेर्नु त, ब्लड प्रेसर भनेको के रहेछ? The pressure exerted by the flow of blood on the wall of arteries is called blood pressure. आर्टरिजको मात्रै हो, तर दुई खाले प्रेसर हुन्छ, एउटा हुन्छ सिस्टोलिक र अर्को हुन्छ डायस्टोलिक है। के अरे एउटा हुन्छ सिस्टोलिक र अर्को हुन्छ डायस्टोलिक। हामीले एउटा कुरा अलिकति के छुट्याएको छौँ भन्दाखेरि हार्टको साइकलमा चाहिँ एउटा सिस्टोलिक साइकल अर्को डायस्टोलिक साइकल हुन्छ भनेको अर्थात् हार्टको बिटिङको के अघि भर्खर कुरा गर्दाखेरि के रहेछ, एउटा कन्ट्राक्सन फेज हुन्छ, अर्को रिल्याक्सेसन फेज हुन्छ।
अब अफ the भेन्ट्रिकलमा जाउँ है। हार्टको भेन्ट्रिकल र अरिकलको फेरि डिफ्रेन्ट भयो। सो भेन्ट्रिकलको कन्ट्र्याक्सन र रिल्याक्सेसन फेजमा हेरौँ। सो कन्ट्र्याक्सन फेजमा हुने जुन साइकल हुन्छ, त्यसलाई सिस्टोलिक साइकल भन्छौँ र रिल्याक्सेसन फेजको साइकललाई चाहिँ हामी डायस्टोलिक साइकल भन्छौँ है। त्यो कुरा हामी रिमाइन्ड गरौँ। र अब हेरौँ, सिस्टोलिक प्रेसर भनेको के हो? सिस्टोलिक प्रेसर भनेको चाहिँ systolic pressure is the pressure exerted by the blood on the wall of arteries, arteries नै हुन्छ सधैँ, when the ventricles are contracted। भनेको भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुँदाखेरि चाहिँ जुन प्रेसर ब्लडले आर्टरिजको वालमा लागेको छ नि, त्यो चाहिँ के रहेछ त? सिस्टोलिक प्रेसर रहेछ। नर्मल ह्युमन बिङमा त्यसको प्रेसर जेनरली 100देखि 140 mm अफ एचजीसम्म हुन्छ। भनेको normal general healthy human body, adult healthy human बडीमा त्यसको प्रेसर जेनरली 100देखि 140सम्म हुने रहेछ। सिस्टोलिक प्रेसर भयो यो। तपाईँको रेन्ज होइन नि यो, फेरि यो सिस्टोलिक माथिल्लो रेन्ज भयो यो, ठिक छ। अर्को छ डायस्टोलिक। डायस्टोलिक भनेको के हो त? अब सिस्टोलिक भनेको भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुँदाखेरि आर्टरीको वालमा ब्लडले लाउने प्रेसर हो भने डायस्टोलिक भनेको भेन्ट्रिकल रिल्याक्स हुँदाखेरि आर्टरीमा ब्लडले लाउने, आर्टरीमै हो यो पनि, फेरि आर्टरीमा ब्लडले लाउने प्रेसर हो। भनेपछि के रहेछ? Diastolic pressure is the pressure exerted by the blood on the wall of arteries when the ventricles are relaxed है। रिल्याक्सेसन फेजमा हुँदाखेरिको pressure on the artery wall by the blood चाहिँ के हो त? डायस्टोलिक प्रेसर हो है। मैले के लेखेको छु यहाँनिर? भेन्ट्रिकल्स रिल्याक्स। अनि यसको रेन्ज कति छ? 60 टु 90। भनेको कुनै पनि एउटा मान्छेमा चाहिँ, नर्मल हेल्थी ह्युमनमा चाहिँ 60देखि 90 लोवर ब्लड प्रेसर अथवा लोवर नभनौँ, डायस्टोलिक प्रेसर चाहिँ त्यति हुन सक्ने रहेछ। अब यो पनि फेरि रेन्ज होइन नि, 60 टु 90 छ, मेरो हेल्थी छु भन्ने होइन, 90 होइन, किनभने हाम्रो लोवर रेन्ज कुन हुन्छ त जेनरली? यो 60देखि 90सम्म जान सक्छ। हायर रेन्ज 100देखि 140सम्म जान सक्छ। तर हाम्रो ब्लड प्रेसरको रेन्ज चाहिँ कुन हुन्छ? हायर एन्ड लोवर लिनु पऱ्यो के। जस्तै जेनरली कसैको 90 टु 120 छ भने त्यो के भयो त? 90 यहाँबाट आयो, 120 यताबाट आयो। सिस्टोलिक र डायस्टोलिक लेखिन्छ। के अरे, सिस्टोलिक र डायस्टोलिक त्यसरी लेखिन्छ। अथवा जेनरली 140 बाई 90 अथवा चाहिँ 120 बाई 80 रहेछ तपाईँको भन्छ नि, त्यो भनेको सिस्टोलिक डिभाइडेड बाई डायस्टोलिकको लेखेको, डिभाइड नभनौँ त्यसलाई, यसरी राखेको है। सो त्यो चाहिँ हाम्रो एक्ज्याक्ट रेन्ज हो। जेनरली ह्युमन बिङमा कति हुनसक्छ? 60देखि 100 भयो भने नर्मल हुनसक्छ कसैलाई। अब त्यो डिपेन्डिङ अपन the पर्सनको बडी स्ट्रक्चर कस्तो छ, त्यो आधारमा पनि पर्छ। कसै कसैको जेनरली हामीले भेट्ने भनेको लाइक 70, 80देखि लाइक 110, 120 त्यस्तो रेन्जमा हामी जेनरली भेट्छौँ है। कसैको अलिक लो हुन्छ, कसैको अलिक हाई हुन्छ, तर उनीहरूको बडी अनुसार त्यो नर्मल हुनसक्छ। भनेपछि त्यही भएर यहाँनिर रेन्ज दिएको, तल्लोमा पनि रेन्ज छ, माथिल्लोमा पनि रेन्ज छ। र नर्मल रेन्ज चाहिँ के हुन्छ त? 80 टु 120 हुन्छ है। भनेको 120 बाई 80 चाहिँ हाम्रो ह्युमनको नर्मल ब्लड प्रेसर भन्न सकिन्छ है। त्यो रेन्जबाट निकालेको हामीले। अब यो ब्लड प्रेसर के हुन्छ त? मेजर गर्ने सामान जुन हुन्छ नि, डक्टरले यहाँनिर लाएर पम्प गरेर चाहिँ नि सुनेर गर्छ नि, त्यो डिभाइसलाई के भन्छ? यहाँ लेखेको छु मैले, I think you can see, sphygmomanometer। के अरे? स्फाइग्मोम्यानोमिटर। स्फाइग्मो एमओ म्यानोमिटर, के अरे? स्फाइग्मोम्यानोमिटर। अब यस्तो सानो सानो कुराहरू हामी ध्यान दिँदैनौँ, तर एक्जाममा यस्तै कुरा सोधिदिन्छ कि। लास्ट टाइम पनि लाइक I think प्याप्सनको प्रिसेन्टतिर सोधेको थियो, "What is sphygmomanometer?" अथवा "What you call the device that measures human blood pressure?" भनेर सोधेको छ। अब त्यो भन्ने पनि मान्छे अल्मलिन्छ, उसले ध्यान दिया हुँदैन। तर यो के छ, एकदमै सिम्पल छ। स्फाइग्मोम्यानोमिटर भनेको त्यो डिभाइस हो जसले चाहिँ ह्युमनको ब्लड प्रेसर मेजर गर्न हेल्प गर्छ। अब यो ब्लड प्रेसर कन्सट्यान्ट नै बस्छ भन्ने छैन। जस्तै तपाईँले एक्सर्साइज गर्दा, कुद्दा अथवा फिभरहरू आएको बेलामा, भएको बेलामा ब्लड प्रेसर हाई हुनसक्छ होइन, रिल्याक्स भएको कन्डिसनमा लो हुनसक्छ। सो यो चाहिँ रेन्जमा बसिरहन्छ, एक्ज्याक्टली सधैँ त्यही हुन्छ भन्ने छैन। तर यो जुन 100, सिस्टोलिक प्रेसर 100भन्दा कम्ती भइदियो अथवा 140भन्दा माथि भइदियो भने के हुन्छ त? तपाईँलाई चाहिँ ब्लड प्रेसरको कुनै न कुनै लोवर ब्लड प्रेसर अथवा हायर ब्लड प्रेसर भन्ने कुरा हुन्छ। जस्तै इफ 100 र 190, लोवरमा 90 र अप्परमा 140भन्दा एक्सिड गरिदियो भने हाई ब्लड प्रेसर अथवा हाइपर टेन्सन हुन्छ। इफ 100, अप्परमा 100 र लोवरमा 60भन्दा तल आइदियो भने त्यो फेरि के हुन्छ? लो ब्लड प्रेसर हुन्छ। अब हामी जाउँ हाई ब्लड प्रेसरतिर। सो यहाँ मैले हाई ब्लड प्रेसर लेखेको छु, यसलाई हामी अल्सो कल्ड हाइपर टेन्सन। यो चाहिँ कति बेला हुन्छ? If blood pressure exceed 90 to 140 भनेको लोवरमा 90भन्दा माथि गइदियो, अप्परमा 140भन्दा पनि माथि गइदियो भनेको सिस्टोलिक चाहिँ 140भन्दा माथि गइदियो, डायस्टोलिक चाहिँ 90भन्दा माथि गइदियो भने के भयो त? तपाईँलाई हाई ब्लड प्रेसर भयो। यसको कजेसहरू डिफ्रेन्ट छ, धेरैजनालाई हुन्छ, धेरैजना यो जेनरली हाम्रो खानपिनले गर्ने हो, केही हेरिडिटी पनि हुनसक्छ अथवा हाम्रो रेगुलर लाइफस्टाइलले हामीलाई धेरै इम्प्याक्ट पार्छ क्या, त्यो कुरा हो। त्यही भएर यसको धेरै कजेस छन्। मैले समेसन एउटै टाइममा लेख्न खोजेको छु, एकचोटि हेरौँ। सो स्मोकिङले पनि हाई ब्लड प्रेसर गर्छ। ओभरवेट, if तपाईँ ओभरवेट हुन्छ भने तपाईँलाई हाई ब्लड प्रेसर हुनसक्छ। Lack of physical exercise, if तपाईँले रेगुलर एक्सर्साइज गर्नु हुँदैन भने पनि तपाईँलाई हाई ब्लड प्रेसर हुनसक्छ। More amount of salt in food, ए नुन धेर खा, नुन धेर नखा, तँलाई ब्लड प्रेसर हुन्छ भन्छ नि, है। नुन धेरै खायो भने अथवा कसैले चाहिँ ब्लड प्रेसर लो छ भने मलाई नुन चाहियो भन्छ नि, हो। सो नुनले, नुन के हुन्छ, नुनमा के हुन्छ, जेनरली आयन्सहरू हुन्छ, आयनहरूले रेगुलेट गर्न सक्छ हाम्रो बडीको प्रेसरहरू। धेरै कुरा आयन्सले रेगुलेट गर्छ कि। सो नुनले पनि धेरै नुन खाइन्छ, रेगुलर धेरै नुन खाइन्छ भने हामीलाई ब्लड प्रेसर हुनसक्छ। र अल्कोहल धेरै कन्ज्युम्सन गरिन्छ भने त्यसले ब्लड प्रेसर राइज गर्न सक्छ। त्यस्तै स्ट्रेस, स्ट्रेस भनेको टेन्सन, तनाव लिने, जति बेला तनाव लिने भयो भने पनि ब्लड प्रेसर हामीलाई कज हुनसक्छ। र ओल्डर एज, अलिक बुढो भयो र क्रोनिक हेरिडिटरी डिजिज छ भने त्यो हुनसक्छ। त्यस्तै क्रोनिक किडनी डिजिज भनेको किडनीको दीर्घकालीन रोगहरू छ भने पनि ब्लड प्रेसर हुनसक्छ, हाई ब्लड प्रेसर कुरा गर्दैछौँ। र फ्याटी सब्सटान्सेस, धेरै फ्याटी, स्पाइसी, फ्राइड फुडहरू मात्रै हामीले खाइरहन्छौँ भने पनि हामीलाई हाई ब्लड प्रेसर कज हुनसक्छ। अब मैले प्रिभेन्सनमा केही लेखेको छैन है, किन नलेखेको भन्दाखेरि तपाईँले यदि कजेस याद गर्नु भने प्रिभेन्सन भनेको त्यही कज नगर्नु होइन र। भनेपछि यहीलाई हेर्नु त, स्मोकिङ नगर्ने, Prevention of high blood pressure के त? स्मोकिङ नगर्ने। अर्को भनेको बडी वेटलाई मेन्टेन गर्ने, यहाँ ओभर वेट छ नि त, सो बडी वेटलाई मेन्टेन गर्ने, फिजिकल एक्सर्साइज रेगुलरली गर्ने, adequate amount of salt use गर्ने खानामा, लो नभन्ने फेरि, एडिक्वेट भनेको ठिक्क, adequate amount of salt use गर्ने, अल्कोहल कन्जम्सन नगर्ने अथवा घटाउने, स्ट्रेस नलिने, अनि कुनै पनि दीर्घकालीन रोग छ भने रोग नलाग्ने गरी चाहिँ आफ्नो डे टु डे लाइफस्टाइल त्यस्तो गर्ने र फ्याटी सब्सटान्सेस, स्पाइसी सब्सटान्सेस र फ्राइड फुडहरू चाहिँ नखाने भन्दा पनि कम गरिदिने, नखाने सकिन्छ नखाने, नभए त्यस्तो फुडहरूलाई चाहिँ एकदमै कम गरिदिने, सो that तपाईँको आनी बानी जे खाइन्छ त्यही देखिन्छ बडीमा के। सो त्यो कुराहरूलाई चाहिँ मेन्टेन गर्नु भने हामी हाई ब्लड प्रेसर क्योर भनेको छ नि, यहाँ प्रिभेन्सन भनेको छ, प्रिभेन्ट गर्न सक्छौँ, लागेपछि त लागिगयो नि होइन, सो प्रिभेन्ट गर्न सक्छौँ। So these are the prevention method of high blood pressure र कजेस पनि यहाँ भने र हाई ब्लड प्रेसर भनेको के हो त्यो पनि भने। लो ब्लड प्रेसर भनेको चाहिँ ठ्याक्कै यसको अपोजिट, that means 90 भन्दा तल होइन, 90 फेरि हामी नर्मल हो। सो वान टोटलमा 100, सिस्टोलिक 100 र डायस्टोलिक चाहिँ 60 भन्दा तल छ भने त्यसले हामीले लो ब्लड प्रेसर कज गर्छ। त्यसको बारेमा हामीले अहिले अध्ययन गर्नु पढिराख्नु जरुरी छैन। सो यति नै थियो आजको लेसन। हामीले आज चाहिँ हार्टबिटको बारेमा, ब्लड प्रेसरको बारेमा, device used to measure the blood pressure, high blood प्रेसरको causes र प्रिभेन्सन पढ्यौँ। नेक्स्ट भिडियो लेसनमा हामी डायबिटिज र I think thyroid छ होला, सो त्यो दुईवटा रोगहरूको बारेमा अध्ययन गर्नेछौँ। सो आजको लेसन कस्तो लाग्यो? इफ तपाईँसँग पर्टिकुलर केही क्वेसन छ भने तल गएर कमेन्टमा क्वेसन राख्नु होला। म चाहिँ आफ्नो टाइम कन्भिनियन्स हुने बित्तिकै त्यसलाई एन्सर गर्ने प्रयत्न अथवा प्रयास गर्नेछु। What do you think about these video lessons we are giving? We are trying our hard, we are trying our best to give the video lessons. What do you think about that? तल गएर कमेन्ट गर्नुहोस्। Like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you in next video lesson. Bye.